जहाँ घाम अस्ताउने गर्छ, त्यही अस्ताएको घामलाई जितेर तिमी यसरी उदायौ जसरी औँसीलाई जितेर पूर्णिमा उदाउने गर्छ, जसरी औँसीलाई जितेर पूर्णिमा उदाउने गर्छ। मलाई थाहा छ तिमी सफलतामा छौ, तर न कहिले लोभको चर्चा न घमण्डको सफलता देखायो। आफैले जति सक्छौ त्यति हर कोहीलाई जतायो। आजकल अलिक डर लाग्छ मलाई। तिमी उदाएको दिन आमाको ओठको मुस्कान हेर्न नपाएको तिमी हजारौँ आमाको ओठमा हाँसोको बिरुवा रोपिरहेको छौ। न लोभ गर्यौ चर्चाको, न घमण्ड सफलताको देखायो। आफूले जति सक्थ्यौ त्यति प्रेम हर कोहीलाई जतायो। तिमीलाई पनि आरोप लाग्न सक्छ, मान्छेहरू आशावादी हुन्छन्। हर कोहीलाई यसरी सहयोग गर्छौ जसरी भजन सकेपछि चोखो मनले पञ्चामृत बाँडिन्छ। आज यस्तो लाग्दैछ, आफ्नै छातीभित्र तिमीले एउटा अदालत बनाएको छौ, जहाँ गल्ती तिम्रो छैन, सजाय मन्जुर गरेको छौ। मेरो एउटा प्रश्न, आखिर किन? जवाफमा मौनताको बाक्लो थकान देखेँ तिम्रो आँखामा, अनि मेरो शब्दहरू आँसु बनेका छन् आज। तिमी आफू रित्तिएर अरूको लागि सोच्यौ, ओइलिएको आफ्नो ओठहरूमा अरूको ओठमा हाँसो खोज्यौ। जसलाई साथको जरुरी थियो उसलाई साथ दियो, तर आज त्यही समाजले तिमीमाथि प्रश्न उठाउँदै गर्दा मेरो शब्दहरू निशब्द बने। कस्तो निर्दयी हुन्छ यार यो समय। घरको आँगन बिर्सिएर जुन भिडको लागि लड्यो, त्यही भिडले आज तिमीमाथि प्रश्न उठाउँदैछ। त्यो समाजको तिखो प्रश्न मुटुभित्र यसरी बिज्यो जसरी कलिलो बालकको पाउमा तिखो काँडा बिजेको छ। यस्तो लाग्छ आज तिमी सुक्खा बनेको छौ यसरी जसरी रुखको तिर्खा मेट्दा मेट्दै अन्तिम थोपा पानी सुकेका ती पोखरीहरू बनेका छन्। गल्ती तिम्रो होइन, गल्ती त्यो ऐनाको जसले सफा अनुहारमा पनि दाग देखाउँछ। गल्ती तिम्रो होइन, गल्ती त्यो भिडको जसले उज्यालो बोकेको मान्छेलाई आगो सल्काएको दोष लगाउँछ। भयो, छोड, कसले के सोच्यो? तिमी आफूले आफैलाई बुझेको छौ नि होइन? विश्वास छ तिमी सानो तिनो हावामा बदलिने त्यो मौसम होइनौ घरिघरि। आशावादी हुन्छन् मान्छे, त्यसैले राम्रै मान्छेको कुरा काटिन्छ यहाँ अनेक र नाना थरी। जति सक्छौ त्यति गरेको छौ तिमीले, त्यसैले त मेरो कविताको प्रिय पात्र बनेको छौ तिमी आज, मिस्टर पारस बम ठकुरी। धन्यवाद दाई।
Thank you. Always love, sir. Always love to my gang, always love to my people, always love to everyone who is watching us, okay? जहिले पनि माया छ ग्याङ, माया मात्रै फैलाउन आएको कुल भयो, माया मात्रै, बुझेको बुझेन राजाहरू, अलवेज लभ मात्रै छ, दिनको लागि केही छैन, माया मात्रै छ कुल भएसँग, अलवेज लभ, ओके? जहिले पनि होला, जहिले पनि गरौँला, सबजना ग्याङ एकजुट भएर गरौँला, जे कुरा पनि होला राजाहरू है, अलवेज माया छ। एन्ड thank you मुर्काटा यार, म त गरिएर एकदम सुनिरहेको थिएँ है, लास्टमा त पछि त्यो पुरा अन्त्यतिर पो जाँदै गऱ्यो त यार, एकदम माया छ मुर्काटा,
होइन दाइ, मैले हिजो अलिकति सुनेको कता कता त्यही भएर दाइ।
अलवेज लभ छ यार, अलवेज लभ।
दाइ म एउटा ब्रेकअपवाला सुनाउँछु, तर एउटा लास्ट है यो। तर यसमा कस्तो भने दाइ, मैले हल्का राजनीतिक वर्डहरू मिसाएको छु होइन, त्यो कसैले पनि त्यसलाई गलत नलिनु होला होइन, मैले आफ्नो ओपिनियन राखेर लेखेको हो है।
सुनाउ न, सुनाउ यार, सुनाउ, सुनाउ न, सुनाउ, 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 इजी म्यान।
वर्षौँ भयो छुट्टिएको, वर्षौँ भयो तिमीसँग छुट्टिएको, तर पनि हेर न, तिम्रो यादहरू मुटुमा यसरी गाडियो कि कुनै सुनामीले आफैभित्र एउटा सिङ्गो जहाज गाडेको छ, जसलाई अरूले देख्न सक्दैन तर आफैलाई बेसरी दुखेको महसुस गराउँछ। थाहा छ प्रिय तिमीलाई, तिमी अर्कैको बनेको दिनदेखि म आफ्नै बन्न सकिनँ। तिमी मेरो होइन भन्ने थाहा पाएपछि मैले आफैलाई आफ्नो भन्न सकिनँ। यस्तो लाग्छ म भित्रबाट कसैले आफ्नै मुटु यसरी खोसेर लगेको छ जसरी गौतम बुद्ध जन्मिएको मेरो देशबाट भ्रष्टाचारीहरूले शान्ति खोसेर लगेका छन्। दुई औँलाको बिचमा चेपिएको रातो सिन्दुरले तिमीलाई जीवनभरि आफ्नो बनाउने सपना थियो, तर हेर न, झुटको खोल ओढेर आएको तिम्रो प्रेमले मुटु यसरी जलाउँछ जसरी जेन्जीको खोल ओढेर आएका केही अपराधीले सिंहदरबार र अदालत जलाएर गए। दिनभरि तिम्रो यादको मलामी जाने एउटा कठोर सङ्घर्ष हुन्छ, तर रातले फेरि तिम्रा यादहरू जन्माइदिन्छन्। कमजोर भए या उस्तै छु थाहा छैन, तर मैले आफैलाई स्वीकार गरेको छैन अझै। तर तिमी त अरू कसैको अँगालोमा यसरी रमाउँदैछौ रे जसरी कलेजको लुगामा आएको बालकको टाउकोमा गोली हान्न लगाउने सरकार दोष अर्कैको टाउकोमा लगाएर मिडियामा रमाउने गर्छ।
कस्तो प्रेम भयो यार तिमीसँग। तिमी विश्वासको हत्यारा झुटको कहानी लिएर आयो, भरोसाको अपराधी तिमी प्रेमको मलामी लिएर आयो। आफै मर्छु मर्न दिन्न भन्थ्यौ तिम्रो प्रेम, पिरतीको सहरमा धोकाको बदनामी लिएर आयो। घिन लागेन तिमीलाई मलाई अँगालो हालेको अँगालो फेरि कसैको अँगालोमा जोडिँदा? हुन त प्रेमको चर्चाको शिखर छुन आएकी तिमी, दिनको प्रेम कसैलाई रातमा कसैको हुन आएकी तिमी। के फरक पर्छ र तिमीलाई प्रिय? बेहुला हुने सपना देखाएर बौला बनाउन आएकी तिमी। प्रेम कसरी महसुस हुन्थ्यो तिमीलाई? बैंसको मातमा यौवनको प्यास मेटाउन आएकी तिमी। तर थाहा छ तिमीलाई, तिमी टाढिएपछि मलाई आफ्नै आफन्तहरूले आफ्नै भविष्य बिगारेको आरोप यसरी लगाउँछन् जसरी देश बनाउन निस्किएको एउटा मेयरलाई विदेशी दलाल र लुसिफरको आरोप लगाइन्छ। कसरी भन्नु तिमीलाई म? खै कस्तो प्रेम भयो तिमीसँग। तिमी टाढिएपछि लास बनेको छैन म, तर आत्मा जिउँदै गाडिएको जस्तो लाग्छ। बढ्न खोज्छु अगाडि, हात पाउ दुवै काम नै गर्छ। म हेर्छु होइन अगाडि अनि सोध्छु प्रश्न आफैलाई, मरेको आत्मा बोकेर कसरी कोही बाँच्न सक्छ? सुन्दा थोरै अजीब लाग्छ होला, तर तिम्रो बिछोडपछि मेरो खुसीहरू यसरी हरायो जसरी एयरपोर्टभित्रबाट ती 33 किलो सुन हराएका थिए। तिमीले मेरो भविष्यको बलात्कार यसरी गर्यौ जसरी त्यो कलिलो बालिका निर्मला पन्तको भएको थियो। थाहा पनि छ हत्याराको, तर सजाय मिल्दैन उसलाई। हो, यसरी नै मरेको छु म पनि, यहाँ बाहिर झुटो मुस्कानले ओठमा देखाएर। हामी छुट्टिएपछि तिमीहरू कसैलाई म तिम्रो पहिलो प्रेम हो भन्छौ रे गर्वको साथ। हामी छुट्टिएपछि तिमी कसैलाई म तिम्रो पहिलो प्रेम हो भन्छौ रे गर्वको साथ, यसरी जसरी 76 जना मरेर म देश बनाउँछु भन्दै फेरि देखा पर्छन्, जलाउँछन् सिंहदरबार अनि भाग्छन् हेलिकप्टर चढेर। तिम्रो प्रेम पनि देशको राजनीति जस्तै लाग्छ प्रिय। अब छैन भनेर स्वीकार गर्न नमिल्ने, छ भनेर मन बुझाउन नमिल्ने, तिम्रो प्रेम पनि मेरै देशको राजनीति जस्तै लाग्छ आजकल। धन्यवाद दाइ। सकियो दाइ अब।
कहाँबाट लेख्ने च्याट एकचोटि यार, म अचम्म लाग्दैन भनेको यार, म अचम्मित हुन्छु यार, म अचम्मित हुन्छु यार मुर्कट्टा यार तिमीलाई देखेर यार। कहाँबाट आउँछ शब्द छन्, कहाँबाट लेख्छौ यस्तो कुराहरू, कताबाट लेख्छौ यार च्याट तिमी यार?
किन र दाइ?
अझै बाहिर गएर काम गर्ने यताउति आफ्नो फ्यामिली चलाउनको लागि बसिरहेको मान्छे हो यार एउटा यार, यत्रो टाइम निकालेर पनि यस्तो कुराहरू लेखिदिन्छ भने you're great man यार। अलवेज के बुझेन मुर्कट्टा, मेरो लागि मतलब मेरो दिलमा तिम्रो लागि अलवेज रेस्पेक्ट छ यार राजा,
Thank you so much दाइ।
अलवेज यार। च्याट
म पहिले पहिले लेख्न बिर्सिसकेको थिएँ, तपाईँसँग जोइन भएपछि क्या लेख्न मन लाग्छ क्या आजभोलि।
होइन होइन, आफ्नो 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 जुन प्यासन थियो, आफ्नो जुन कला छ, त्यो कुरालाई लुकाउनु हुँदैन, जहिले पनि व्यक्त गर्नुपर्छ, एउटा केही न केही गरेर बस्नुपर्छ राजा एकदम है। च्याट एकचोटि रेड हट स्प्याम गर मुर्कट्टाको लागि, अलवेज लभ छ यार। म साँच्चीकै नै एकदम दङ्ग पर्छु क्या। धेरैजना मेरो देश विदेशबाट दाजुभाइहरूले हेरिराख्नु भएको छ होला, विदेशमा गएर कोही केही गरिराख्नु भएको छ होला, कसैले केही काम गरिराख्नु छ, कसैले कतै सेक्युरिटीमा हुनुहुन्छ होला, कोही सेफ हुनुहुन्छ होला, कोही कतै केही काम गरिराख्नु भएको छ होला है। उहाँहरूसँग पनि केही न केही ट्यालेन्टहरू यताउति कुराहरू थियो होला, केही न केही आफूभित्र दबेको कुराहरू थियो। कोही फुटबलर हुनुहुन्छ होला, कोही खतरा सिङ्गर हुनुहुन्छ होला, कोही खतरनाक म्युजिसियन डान्सर हुनुहुन्छ होला, कोही डेन्जरस कोही मान्छे हुनुहुन्छ होला यार। च्याट लाइभको थ्रुबाट यार मैले मुर्कट्टालाई भेटेँ यार च्याट,
Thank you so much दाइ, तपाईँले यति भन्नुहुन्छ त्यो काफी छ।
मुर्कट्टालाई भेटेँ क्या। म थ्याङ्कफुल छु राजा, अलवेज है, अलवेज अलवेज म थ्याङ्कफुल छु। धेरैजना मान्छेहरू आफ्नो सपना जमिनमा गाडेर उडेका हुन्छन् के प्लेनमा, तर त्यही कुरालाई त्यहाँ पुगेर पनि तिमीले निरन्तरता दिइरहेका छौ, त्यसको लागि सल्युट छ मेरो मुर्कट्टाको लागि अलवेज है। Principle of Murkatta is
Thank you दाइ।
different man, different, तिम्रो डिफ्रेन्ट लेभल छ कि you're in different league man, साँच्चीकै नै भनेको राजा अलवेज यार।